Hey everyone, welcome to my channel. It's me Sangita, and today I'm gonna create double cut crease eye look as you guys can see. This video is especially for the girls who have hooded eyes like mine, and if you guys are interested, then keep on watching. First we need to clean our skin because we need clean canvas to start drawing. And makeup is an art, so I'm gonna make sure that my skin is clean enough to make my makeup flawless. And don't forget your neck. प्राय जसो हामीहरू फेसमा त मेकअप गर्छौँ तर नेकलाई चाहिँ बिर्सिन्छौँ। Now I'm gonna start with my eyebrows. I'm taking dark brown pomade to create my eyebrows. I bought this pomade from Normal in Denmark. It's pretty good and affordable also. First, I'm gonna start with the end of the eyebrows because we don't want dark shade in the beginning of eyebrows. If we put dark shade in the beginning, it will look very artificial and horrible, and we don't want that. So I'm gonna start with the end and end in the beginning so that we can get natural look. Makeup is all about blending, so blend, blend, blend. हामीले आइब्रो बनाउँदा फ्रन्ट लाइनमा चाहिँ एकदमै धेरै ब्लेन्ड गर्नुपर्दछ, किनभने फ्रन्ट लाइनमा एकदमै हार्स लाइनहरू भयो भने एकदमै नराम्रो देखिन्छ। Finally, I'm done with the blending and I'm going to conceal with this flat brush, and I'm taking some concealer with that brush and concealing underneath the eyebrows. त्यसै गरी म माथि पनि कन्सिलर लगाउँदैछु। आइब्रो चाहिँ जहिले पनि फ्रन्ट पार्टमा थिक र इन्ड पार्टमा थिन हुनुपर्दछ। जसरी हामी आइब्रोबाट अगाडिपट्टिबाट पछाडि कन्सिलर तान्दै जान्छौँ, हामीले आइब्रोलाई मसिनो सेप दिँदै जानुपर्दछ। यदि तपाईँले कन्सिलर लगाउँदा मिस्टेक भयो, पहिला बनाएको सेप बिग्रियो भने पछि फेरि अलिकति पोमेड लिएर आइब्रोमा टचअप गर्न सक्नुहुनेछ। र त्यसै गरी म अर्को साइडमा पनि त्यसरी नै कन्सिलर लगाउँदैछु। यसरी एउटा आइब्रोबाट अर्को आइब्रोमा जोड्दा चाहिँ हामीले लाइनिङ तलमाथि छ कि छैन हेर्न सकिन्छ र मिलाउन सकिन्छ। त्यसै गरी अर्को साइडमा पनि म माथिपट्टि आइब्रो कन्सिल गर्दैछु। मेरो आइब्रो सेप आर्च भएको हुनाले म त्यही अनुसार गर्दैछु। तपाईँहरू आफ्नो आइब्रो सेप अनुसार गर्न सक्नुहुनेछ। Now I'm preparing eye for eyeshadow. Concealer लिँदा चाहिँ लाइट सेडको लिनुहोला।
कन्सिलर ब्लेन्ड गर्दा चाहिँ हामीले लगाएको कन्सिलरको लाइनिङ नबिग्रिने गरी बिस्तारै ब्लेन्ड गर्नुपर्दछ। यसरी मैले देखाएको जसै गरी बिस्तारै बिस्तारै ब्लेन्ड गर्दै जानुहोस्। मैले कन्सिलरले ब्लेन्ड गरिसकेँ अहिले र कन्सिलरले केही भागमा हल्का बिगारेको भए म त्यसलाई फेरि पनि आइब्रो जेल लिएर रिफिल गर्दैछु। र त्यसै गरी अब म कन्सिलरलाई पाउडरले सेट गर्न जाँदैछु। पाउडरले सेट गर्दा चाहिँ हाम्रो कन्सिलर बग्दैन र आइस्याडोलाई लङ लास्टिङ बनाउन मद्दत गर्दछ। मैले पाउडर पनि व्हाइट कलरकै लिएको छु किनभने व्हाइट बेसमा कलरहरू भाइब्रेन्ट देखिन्छ, त्यसैले आइस्याडोको कलरहरू अझै राम्रो देखिन्छ। मेरो चाहिँ एकदम पसिना आउने हुनाले अहिले भिडियो गर्दा पनि एकदमै पसिना आइरहेको छ र म त्यसलाई नै पुछ्दैछु। एक्सट्रिमली स्वेटी स्किन हो मेरो र त्यसैले म फाउन्डेसन पनि पाउडर बेसमा युज गर्दछु। पाउडर बेसमा म्याक्स फ्याक्टर भन्ने ब्रान्डको राम्रो लाग्यो मलाई चाहिँ, मैले युज गरेको थिएँ एकचोटि। अब म यो मस्टर्ड कलर लिएर आईमा क्रिज लाइन बनाउँदैछु फर्स्टमा त। यसरी आफ्नो नेचुरल क्रिज लाइनभन्दा माथि म चाहिँ ब्लेन्ड गर्दैछु त्यो कलर, किनभने हाम्रो आँखा ठुलो देखाउँछ डबल कट क्रिज गर्दा। मेरो आँखा पनि सानो भएको हुनाले म त्यसलाई ठुलो देखाउने कोसिस गर्दैछु र मेरो होडेड आइज भएको हुनाले म सकेसम्म क्रिज चाहिँ माथि नै, नेचुरल लाइनभन्दा माथि नै बनाउन गइरहेको छु। र त्यस्तै गरी म अर्को आँखामा पनि त्यही प्रोसेसले आई स्याडो लगाउँदैछु। आई स्याडो ब्रस समात्दा चाहिँ टुप्पोमा समात्यो भने सजिलो हुन्छ। कतिपय मान्छेहरूले एकदमै तल ब्रस एकदमै तल समातेको हुन्छ, त्यसले पनि ब्लेन्ड गर्न गाह्रो हुन्छ र त्यही भएर आई स्याडो ब्रसको चाहिँ टेलमा समातेर गर्दाखेरि एकदमै सजिलो हुन्छ ब्रस चलाउनलाई। ब्रसहरू राउन्ड राउन्ड गर्नुपर्ने हुन्छ कतिपय ठाउँमा। र म आईको एन्डतिर ब्लेन्ड गर्छु फर्स्टमा त, त्यसपछि हल्का हल्का अगाडि ल्याउँछु किनभने हामीलाई आईको अघिल्लो भागतिर चाहिँ कम आई स्याडो र पछिल्लो भागतिर चाहिँ डार्क सेड चाहिन्छ, त्यही हुनाले। त्यसै गरी म ब्लेन्ड गर्दैछु। Makeup is all about blending, so म एकदमै ध्यान दिएर ब्लेन्ड गर्दैछु, एकदमै टाइम लगाएर। आई स्याडो ब्लेन्डिङमा एकदमै धेरै ख्याल राख्यो भने पनि हाम्रो मेकअप एकदमै राम्रो हुन्छ। अब आई स्याडो ब्लेन्ड भएन भने एकदमै हरिबल देख्छ। र त्यसै गरी म हल्का डार्क कलर लिएर म फर्स्टमा त आँखाको पछिल्लो भागतिर आउटर कर्नरतिर ब्लेन्ड गर्छु। त्यसै गरी आउटर कर्नरमा फर्स्टमा ब्लेन्ड गरिसकेपछि हल्का हल्का त्यसलाई इनर कर्नरतिर ल्याउँछु। आई स्याडो आँखाको तलतिर गयो भने पनि नआत्तिनु होला, किनभने हामी त्यसलाई कन्सिलरले मिलाउन सक्छौँ। त्यसै गरी म अर्को आँखामा पनि त्यही प्रोसेसमा आई स्याडो लगाउँदैछु। फर्स्टमा आउटर कर्नरमा, त्यसपछि हल्का हल्का इनर कोर्नरतिर ब्लेन्ड गर्छु। आई स्याडो प्यालेटबाट लिने बित्तिकै आफ्नो आईमा नराख्नु होला, किनभने एकदमै धेरै पिगमेन्ट हुन्छ। यदि तपाईँ एकदमै गाढा कलरहरू युज गरिरहनु भएको छ, त्यस्तो खालको I look छ भने चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। यदि तपाईँ न्युड मेकअपहरू गर्दै हुनुहुन्छ, सिम्पल मेकअपहरू गर्दै हुनुहुन्छ भने चाहिँ एकैचोटि प्यालेटबाट आई स्याडो पिगमेन्ट उठाएर एकैचोटि आईमा नलगाउनु होला। त्यस्तै गरी म पहिलाकै आई स्याडो अलिकति मस्टर्ड कलरको थियो नि जुन, त्यो कलर लिएर हल्का ब्लेन्ड गर्दैछु, किनभने हामीले लगाएको आई स्याडो एकदमै ठ्याक्कै छुट्टिएको देख्यो भने नराम्रो देखिन्छ, त्यही भएर। त्यस्तै गरी म अब कट क्रिज गर्न गइरहेको छु। फर्स्टमा आफ्नो नेचुरल कट क्रिज कतिसम्म छ हेर्नुहोला अनि त्यही अनुसार गर्दै जानुहोला। यदि तपाईँ आँखा ठुलो देखाउन चाहनुहुन्छ भने आफ्नो नेचुरल क्रिज लाइनभन्दा माथि जान सक्नुहुन्छ। यदि तपाईँको आँखा अलरेडी ठुलो छ र तपाईँलाई बढाउनु पर्ने छैन भने आफ्नो नेचुरल क्रिज लाइन फलो गर्दै जान सक्नुहुनेछ। र त्यस्तै गरी प्रायः जसो मान्छेहरूले इनर कोर्नरतिर एकदमै ठुलो सेप राखिदिन्छन्, क्रिज लाइन राखिदिन्छन्, त्यो राम्रो देखिँदैन, किनभने क्रिज लाइन जुन हुन्छ अगाडि इनर कोर्नरमा फर्स्टमै माथि गएको देखियो भने राम्रो देखिँदैन। त्यही भएर तपाईँ आलमोन्ड सेप, बादामी आँखा जसरी सेप दिनुहोस्, त्यसले राम्रो देखाउँछ। त्यस्तै गरी म बिस्तारै बिस्तारै पछाडिसम्म क्रिज गर्दछु। क्रिज लाइन एकदमै ध्यान दिएर गर्नुपर्छ, किनभने एकचोटि हामीले यो कन्सिलर लगाइसकेपछि मेटेर बनाएकोमा राम्रो फिनिसिङ आउँदैन र त्यही भएर टाइम लगाउनुहोस् र एकदमै मेहनतले क्रिज लाइन बनाउनु पर्दछ। र पछाडि चाहिँ म हल्का उठाउँछु यो cut crease line. Cut crease line भन्दाको तल भागमा हामी अर्कै आई स्याडो लगाउँछौँ। र अब म कन्सिलरलाई पाउडरले सेट गर्दैछु। अब म कट क्रिज गरेको भागमा गोल्डन आई स्याडो लगाउँदैछु। आई स्याडो पिगमेन्ट यो गोल्डन कलरको चाहिँ हातले लगाउँदा एकदमै राम्रो देखिने हुनाले म हातले लगाउँदैछु। र त्यसै गरी अर्को साइडमा नि सेम प्रोसेस। तपाईँले आई स्याडो यसरी लगाउँदा चाहिँ क्रिज लाइनतिर चाहिँ नलान्नुहोला आफ्नो औँला। एकछिनमा अहिले ब्रसले मिलाउने छु। र यसरी हल्का गोल्डन कलरकै आई स्याडो लिएर ब्रसमा सानो खालको ब्रसले क्रिज लाइनमा पनि मिलाउँदै जाने। क्रिज लाइनतिर एकदमै ध्यान दिएर गर्नुहोला, नत्र हामीले गरेको अघि त्यत्रो मेहनत खेर जानेछ। इनर कोर्नरबाट स्टार्ट गरेर आउटर कोर्नरसम्म लानेछु। त्यसै गरी म ब्ल्याक कलरको आई स्याडो लिएर हामीले कट क्रिज जुन गरेको थियौँ त्यसको ठ्याक्कै तल हल्का ग्याप छोडेर लाइन बनाउँदैछु ब्ल्याक कलरको आई स्याडोले। यसरी डबल कट क्रिज क्रिएट गर्न सकिन्छ। फर्स्टमा चाहिँ म आई स्याडोलाई त्यहाँ राख्ने मात्र काम गर्दछु, एकछिनमा ब्लेन्ड गर्छु। र सेम प्रोसेस अर्को आँखालाई पनि। यसरी लाइनिङ बनाउँदा चाहिँ एकदमै ध्यान दिनुपर्छ, अब बिग्रियो भने फेरि गाह्रो हुन्छ बनाउनलाई र फिनिसिङ पनि राम्रो देखिँदैन। त्यसैले सकेसम्म नबिगारिकन टाइम लिएर एकैचोटिमा बनाउने प्रयास गर्ने। बिग्रेन भने पनि मिलाउन त मिल्छ, तर फिनिसिङ अलि राम्रो देखिँदैन। त्यसै गरी म अघि राखेको आई स्याडोलाई ब्लेन्ड गर्दैछु एउटा फ्लफी ब्रस लिएर। आई स्याडो ब्लेन्ड गर्दा त्योभन्दा माथि हामीले जुन कट क्रिज गरेको छौँ त्योभन्दा माथि नजानु होला, नत्र आई स्याडो मिक्स हुन्छ। हामीले आई स्याडोलाई ब्लेन्ड गर्दै गर्दै हल्का हल्का अगाडि ल्याउने हो, तर एकदमै अगाडि ल्याउनु हुँदैन। जुन हाम्रो आँखाको नानी छ त्योभन्दा चाहिँ पछाडि नै रहन दिनुहोस् त्यो आई स्याडोको पिगमेन्टलाई। हल्का हल्का ब्लेन्ड मात्र गर्नुहोस् अगाडि। अब चाहिँ म गोल्डन कलरकै ग्लिटर आई स्याडो युज गर्दैछु। यसलाई चाहिँ आँखालाई अझै बढी राम्रो देखाउने गर्छ। यसलाई पनि कट क्रिजको लाइनसँग मिल्ने गरी लाइनलाई नबिगारिकन त्यसमाथि लाइनिङ गर्नुहोला। र पछाडिको भागमा हल्का हल्का मात्रै ब्लेन्ड गरिदिनु, एकदम हार्स लाइन नबनाइदिनु। र यसरी अघि हामीले क्रिएट गरेको कट क्रिजको ग्याप जुन छ त्यसमा हामीले यो गोल्डन कलरको आई स्याडो लगाइदिन सक्छौँ। यदि तपाईँहरू चाहनुहुन्छ भने अरू अरू कलरहरू पनि लगाउन सक्नुहुन्छ, जस्तै सिल्भर, ब्लू यस्तो कलरहरू पनि ग्लिटरहरू युज गर्न सक्नुहुन्छ। र त्यस्तै गरी म अर्को आँखामा पनि ग्लिटर लगाउन गइरहेको छु। फर्स्टमा इनर कर्नरबाट स्टार्ट गर्ने र आउटर कर्नरमा इन्ड गर्ने र बिचको ग्यापहरू पनि भर्नु पर्दछ जुन हामीले क्रिएट गरेको थियौँ। अब म अलिकति कन्सिलर लिएर हाम्रो आउटर कर्नरमा हल्का सार्प लुक दिनको लागि कन्सिल गर्दैछु। यसरी यसरी कन्सिलरले आई स्याडो मिलाउन मद्दत गर्दछ र लुकलाई पनि सार्प देखाउँछ। अब चाहिँ म कन्सिलरलाई ब्लेन्ड गर्दैछु र त्यसपछि म आईलाई कम्प्लिट लुक दिनको लागि आइलाइनर लगाउँदैछु। र अब चाहिँ म अलिकति ब्ल्याक आई स्याडो लिएर ब्रसले लोवर ल्यास लाइनमा ब्लेन्ड गर्दैछु। र यति गरिसकेपछि म जुन आँखाको वाटर लाइन छ त्यसमा चाहिँ व्हाइट कलर लाउँदैछु। र फाइनली म चाहिँ बल्ल फेसको मेकअपतिर आउँदैछु। फर्स्टमा म क्लिनिकको मोइस्चराइजर लिएर मैले फेस मोइस्चराइज गरेँ। त्यसपछि म सनब्लक लगाउन गइरहेको छु। मैले चाहिँ सिलिकन कम्पनीको सनब्लक लिएको छु, जुन चाहिँ 50 SPF को हो। सनब्लक हामीले डेली लाइफमा लगाउनै पर्ने हुन्छ। यसले हामीलाई हुने स्किन डिजिजहरूबाट प्रोटेक्ट गर्छ, जस्तै क्यान्सर। क्यान्सर पनि एउटा ठुलो रोग हो। स्किन क्यान्सर हुनबाट बचाउँछ सनब्लकले। हामी डेली युज गर्दैनौँ प्रायः जसो मान्छेहरूले, तर सनब्लक चाहिँ एकदमै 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 इम्पोर्टेन्ट छ। त्यसपछि म फाउन्डेसन लगाउन गइरहेको छु। फाउन्डेसनभन्दा अगाडि प्राइमर लगाउनु पर्ने हुन्छ, तर म चाहिँ यो मेकअप धेरै बेरको लागि मेरो फेसमा राख्न गइरहेको छैन, त्यही भएर मैले प्राइमर लगाउँदिनँ, किनभने प्राइमरले मेकअपलाई धेरै समयसम्म टिकाउन मद्दत गर्दछ। म चाहिँ यो केही समयको लागि मात्र मेकअप फेसमा राखेर एकछिनमा क्लिन गर्न गइरहेको भएर मैले प्राइमर लाउन जरुरी ठानिनँ र त्यही भएर म डिरेक्टली फाउन्डेसन लगाउँदैछु। यसरी फाउन्डेसनलाई वेट ब्युटी ब्लेन्डरले ब्लेन्ड गर्दैछु। यो चाहिँ लोरियलबाट थियो मैले लगाएको फाउन्डेसन। अब म कन्सिलर लगाउन गइरहेको छु। यो चाहिँ मेबेलिनको हो। यो पनि राम्रो छ, युज गर्दा हुन्छ। एकदमै लाइट वेट छ यो चाहिँ, के के देख्दैन यसले। मैले आँखाको तल जहाँ डार्क सर्कल हुन्छ त्यहाँ चाहिँ मैले हाइलाइट गरेको छु र नोजको ब्रिजमा हाइलाइट गरेको छु र निधारमा अलिकति हाइलाइट गरेको छु, किनभने मेरो निधार अलरेडी ठुलो छ र म त्यो मेरो ठुलो निधारलाई धेरै पार्ट हाइलाइट गरेर देखाउन चाहन्न, त्यही भएर निधारमा चाहिँ मैले थोरै हाइलाइट गरेँ। त्यसपछि लिपको वरिपरि पनि डार्क प्याचेसहरू हुने भएर मैले लिपको वरिपरि पनि कन्सिलर युज गरेँ। त्यसपछि म यो फाउन्डेसनलाई सेट गर्नको लागि पाउडर फाउन्डेसन युज गर्न गइरहेको छु, जुन चाहिँ म्याक्स फ्याक्टरबाट छ। यो पनि राम्रो छ, डेली युजको लागि म युज गर्छु आफ्टर सनब्लक। मेरो स्किन चाहिँ एकदमै स्वेटी भएको हुनाले एकदमै पसिना आउँछ, त्यही भएर म पाउडर फाउन्डेसन चाहिँ प्रिफर गर्छु। फाउन्डेसन सेट गर्नलाई म सबैतिर पाउडर फाउन्डेसन युज गर्दैछु। त्यसपछि म कन्टुर गर्दैछु। कानको टुप्पोदेखि अगाडि लिपको भागतिर ल्याउनु पर्दछ कन्टुर गर्दा चाहिँ, तर लिपसम्म चाहिँ ल्याउनु हुँदैन। त्यसै गरी म डबल चिनलाई पनि हाइड गर्दैछु कन्टुर गरेर।
त्यसै गरी म निधारलाई कन्टोर गर्दैछु, किनभने as you guys know, my निधार ठुलो छ। कन्टोरलाई चाहिँ माथि माथि गरेर ब्लेन्ड गर्दा चाहिँ एकदम राम्रो सेप आउँछ। यदि तपाईहरुसँग कन्टोर पाउडर छैन भने तपाईहरुको स्किन टोनभन्दा डार्क कलर 2-3 सेड डार्क सेड फाउन्डेसनले पनि यसरी नै कन्टोर गर्न सक्नुहुनेछ। त्यसै गरी म मेरो ठुलो नाकलाई पनि कन्टोर गर्दैछु। मलाई चाहिँ मेरो नाक कन्टोर गरेपछि झन् ठुलो देखिएको जस्तो लाग्छ। I don't know why. मैले कन्टोर लगाइसकेपछि जुन हार्श लाइन क्रिएट भएको छ म त्यसलाई ब्लेन्ड गर्ने कोसिस गर्दैछु। मलाई लाग्दैछ मेरो नोज झन् ठुलो देखिएको जस्तो। त्यसै गरी म अब ब्लस लगाउन गइरहेको छु। यो चाहिँ लाइट पिङ्क सेडमा छ। यो चाहिँ मैले अघि जुन ठाउँमा कन्टोर गरेको थिएँ त्योभन्दा ठ्याक्क माथि लाउँदैछु र धेरै माथि पनि लग्दिनँ यो ब्लसलाई र धेरै अगाडि पनि ल्याउँदिनँ, किनभने त्योभन्दा माथि हाम्रो हाइलाइटर आउँछ अहिले एकछिनमा। मैले भने जस्तै म अब हाइलाइटर लाउन गइरहेको छु। यो चाहिँ हुडा ब्युटीबाट थियो। यसरी चिक बोनमा हाइलाइटर लगाउनुहोस्। त्यस्तै गरी म नोजमा पनि लगाउँछु हाइलाइटर अलिकति। त्यसपछि क्युपिड्स बोमा, लिपको क्युपिड्स बोमा लगाएँ। त्यस्तै गरी म आइब्रोको माथि पनि हाइलाइट गर्दैछु र म मेरो नोज कन्टुरलाई अझै ब्लेन्ड गर्ने कोसिस गर्दैछु। अब म लिपस्टिक लगाउँदैछु। मैले युज गरेको लिपस्टिक चाहिँ म्याटमा छ, जुन चाहिँ बिहान लगायो भने बेलुकासम्म टिक्छ र बग्दैन। तपाईहरु म्याट लिपस्टिक लगाउनु भयो भने बग्ने टेन्सन हुँदैन। यदि म्याट लिपस्टिकले तपाईको लिप्स ड्राई गर्छ भने तपाईहरु मोइस्चराइजर पहिला लगाएर युज गर्न सक्नुहुनेछ। र यो चाहिँ मेरो फाइनल लुक हो। र यो चाहिँ मेरो फाइनल लुक हो। यदि तपाईहरुलाई मेरो मेकअप मन पर्यो भने please subscribe my channel and stay tuned. Bye.